Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरूसँग चाहिँ आराम म भने फिट एन्ड फाइन छु। अहिले चाहिँ आज शनिबार हो, शनिबार पनि आज दादाले चाहिँ काम गरे गरे गर्छ। जहिले पनि तपाईँले बिहान उठेर गाई सेत्यो, गाईको चाहिँ त्यो सबै दुधहरू चाहिँ हामीले फाल्न पर्ने भन्छ। आजभोलि चाहिँ फाल्न पर्ने बेला भएछ, किन भन्दाखेरि त्यो दबाई हाल्छ, त्यो दुधको सुइराबाट ट्याक्कै हालेर त्यहाँनिर चाहिँ दबाई पुरा दुधै कस्तो थेक्ला थेक्ला आएको थियो र त्यो सबै फाल्नु पर्ने बेला भयो साथीहरू। अनि फालेर पनि खाजा खाएर खाजा खाएर माथि पर पारिपट्टि अस्ति त्यो हामी गएको थियौँ नि त, त्यहाँ गएर फेरि त्यो अलैँची बिरुवा ल्याएर फेरि पर राखिरहेको छौँ। त्यसलाई चाहिँ भोलि बिहानतिर हामी त्यसलाई सल्फ हान्छौँ। अहिले चाहिँ कहाँ जानु लाग्यो त भाइ त अब ह्यान्डसमबाट हिरो बर भनेर भन्नुहुन्छ भने चाहिँ आमा फेरि कपाल हेर्नु यस्तो दामी धुरा हेर्नु, लट्स अफ लभ देखेको छ साथीहरू है। अनि अहिले चाहिँ दादा लाग्यो, अब दादालाई कहाँ लाग्यो भन्दाखेरि अलैँची फाँड्नको लागि लाग्यो। अलैँची चाहिँ फाँड्ने अब सिजन भइसक्यो नि त। अलैँची हामीले त अस्ति तलतिर त हामीले फाँडेको आफै, तर हाम्रो शर्मा दाइहरूको चाहिँ फाँड्न पर्ने बाँकी रहेछ कि। अनि आउनु पऱ्यो आउनु पऱ्यो भनेर भन्नुभयो नि त। अनि त्यहाँ त्यता हामी चाहिँ आज सर्प पनि भेट्छौँ होला जस्तो मलाई लागिरहेको छ, किन भन्दाखेरि यो टाइममा चाहिँ सर्पहरू चाहिँ ओभरै धेरै पाउने गर्छ कि। अनि त्यही भएर चाहिँ हामी जङ्गल गएपछि ओभर धेरै सर्पहरू पाउने गर्छौँ। ल नयाँ हुनुहुन्छ सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि भ्यू चाहिँ बढाएको छ भने तपाईँहरूले सपोर्ट गर्नु होला, माया देखाइदिनु होला साथीहरू भन्न चाहन्छु। अनि आजको भिडियो हेरेर इन्जोय लिनु होला तपाईँहरू। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ, बाहिरको सिन हेर्नु पर्ने हुन्छ साथीहरू। या ड्याङ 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 ड्याङ। आम्मामा थुन्दै है, आमा लुक्सुन दादाको लुक्सुन, आम मारेको छन् मारेको छन्, राम्रो त खाइसक्यो दादाले। आम्मामा है भ्युज चाहिँ गएको छैन तर मार्केट त खाइसक्यो क्या। आम्मामा ह्यान्डसमले खाने हो नि त मार्केट। ड्याङ बाहिरको सिन, आजको सिन भनेको चाहिँ यतिको मात्रै छ, सबै कुहिरो लागिरहेको छ। आमा यो हेरिदिनु, यो कस्तो दामी भएर चाहिँ हाम्रो त त्यो बन्डाहरूले गरेर क्या, बन्डाहरूले गरेर यिनीहरूलाई त हामीले यहीँ बन्द बनाएर भित्र राखेको छ कि साथीहरू। अनि अरू पनि कुनै पनि छोडेको छैन, किन भन्दाखेरि बन्डाहरू चाहिँ साह्रै आइरहेछ अहिले हाम्रोमा। त्यो वन कुखुरा, ए वन कुखुरा रे, त्यो वन बिरालो, वन बिरालो भन्छ, त्यो चाहिँ पुरा आएर हाम्रो व्यवस्था हान्नु थालिसक्यो। त्यही भएर साथीहरू हामी चाहिँ अहिले लागेपछि अब चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ। यहाँबाट समथिङ 15 मिनट लाग्छ। अहिले चाहिँ भनेको 12 बजिसक्यो, 12 बजी। त्यो अरूले भन्छ होला 11 बजीतिर जाँदैन भाइ भनेर भन्छ होला नि त। 11 बजी हामी जाँदैनौँ, किन भन्दा 11 बजी जाँदा हुने हो, तर हामी चाहिँ ठग्ने काम गर्छौँ कि म मात्रै नि, फेरि अरू चाहिँ होइन। अनि ब्याग चाहिँ किन पुग्यो त भाइले आज चाहिँ हेर्न सिन हेर्न यस्तो च्याट्ट परे हिरो भएर गएको नि दादा आज। अनि पुरानो यो नि सबै फोहोरै फोहोर छ, फोहोरै फोहोर भयो भने बालै भएन, किन भन्दाखेरि यो त काम गर्दाखेरि फोहोरै फोहोर हुन्छ नि हुन्छ। यो चाहिँ ब्याग किन पुग्यो त भाइले भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ फोनहरू छ क्या, मेरो फोन भएपछि चाहिँ सेभ हुन्छ नि त। अस्ति नै मैले गोजीमा बोकेको थिएँ, गोजीमा बोक्दा त्यो पसिनाले गर्दा पुरा धुलो पिठो काटिदिँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले लगाएको यो बोकेको। अनि कृषि प्रधान देश हो हाम्रो, हेर्नुहोस् न यहाँ आम्मा यत्रो सानो छ तर पनि फलिरहेको छ। कृषि प्रधान देश, दुईवटा दुईवटा होइन तिनवटा फलेको छ साथीहरू यहाँ, यो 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 तिनवटा क्या खतरा फलिरहेको। जङ्गल प्रवेश हानिसक्यौँ साथीहरू हामीले। यहाँबाट चाहिँ जङ्गलै जङ्गल, जङ्गल भन्दा पनि पुरा रुखहरू सबै फाँडा नै हानेको छैन, सबै फाँडा नै हानेर जङ्गल त छैन। अनि कतिपय मान्छेले चाहिँ के भनेको छ भन्दाखेरि खेतला गएको होला भनेर भनिरहेको छ होला, मलाई थाहा छ नि खेतला होइन सगोपगो। फेरि एउटाले पनि खेतलै हो खेतलै हो भन्दैछ होला, होइन हौ होइन, कस्तो कुरा गरेको के। जसले जे सोचे पनि काम गर्न भनौँ न सगोपगो त्यो दाइहरू नै आउनुहुन्छ नि त हाम्रोमा। अनि पाल्लै पिलो के पाल्लै पिलो, आज हाम्रोमा गर्ने भोलि उनीहरूकोमा गर्ने, गरेको गरेको गर्ने। आमा तपाईँहरू सुतिरह होला है, थाहा छ नि थाहा छ नि, ओछ्यान पल्टेर हेरिरह होला फोन त, कामसाम गर्नु छैन के गर्नु। तिम्रो लागि भनेर हेर न, वा हेर त कस्तो, तिम्रो लागि भनेर मात्रै, अरू लागि भन्दा यस्तो मैले निकाल्थिनँ नि नाकबाट, कानबाट निकालिदिन्छु ल, कानबाट ल, अब कानबाट तिम्रो लागि मात्रै। हेर न कानबाट पनि निक्लियो। अझ धेरै ठुलो नि यत्रो सर्प चाहिँ भेटाउनु नि मजा हो हेर यार। ल खै मेरो लागि खै सिकल सिकल
जो
तर्स्यो, तर्साएको मान्छे त नतर्सेर हुन्छ। आज हामी तिनजना कतिजना तर्साएको भने त नतर्से हुन्छ त। खै को को छ आज? को को छ भन्न, खै दिनु।
यो
खै काट्ने दिनु।
के हो त्यो?
अच्छा यसले चाहिँ कसरी काट्नु?
खै अब कसरी काट्छ काट्नु।
रिस उठ्ने क्या?
यता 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 यता।
कहाँ?
अब साथ भन्नु पर्ने, भकारिदिउँ न, साथ भन्नु पर्ने, कहाँ कहाँ अर्काको साथमा गर्नु।
अरे यो खोला खोला जाने, खोला खोला।
आज हामी एकजना, दुईजना, तिनजना, चारजना, मसँग पाँचजना, अन्त बुहारीसँग छजना जति हुँदो रहेछ। हाम्रो मम्मी नि हुन्छ आज चाहिँ। यता मम्मी एकचोटि।
हजुर हजुर
हजुर हजुर भने काम गरिरहेको छु साथीहरू। यता खोला खोला, म के जान्दिनँ अर्काको आँटे नि। यता हेर्नु भाउजू एकचोटि। हो भाउजू पनि हुनुहुन्छ आज साथीहरू। आजको भनेको यस्तो फाडा नि हान्नुपर्ने कि। हजुर नबिरुवा के भनेको भन्नु त? नकारा। ए त्यो शर्मा दाइ बिरुवा नलाउने रे यसपालि, किन्न नसक्ने भयो अरे। मनका यस्तोको यस्तो फलिरहेको छ के। त हामीले अब चाहिँ पन्जा हाल्न पर्ने हुन्छ। कत्रै पुरानो 3-4 वर्ष अगाडिको यो पन्जा चाहिँ अन्त छेडै परिरहेको छ,
3-4 वर्षको त नि पुरानोदेखि पो हुन्छ त।
धोन्द्र भइसक्यो। हेर्न भौजी, हेर्न दाइ, यता हेर साथीहरू यस्तो भइरहेछ, फाटिरहेछ क्या। फाडेर यसको फाड्ने तरिका भनेको डिफ्रेन्ट छ। यसलाई चाहिँ फाडेर फाडेर हामीले कस्तो गर्नु पऱ्यो भन्दाखेरि यतातिर यो झारहरू छ नि त, यसलाई चाहिँ यतिकै छोड्नु भनेको यसलाई चाहिँ यसरी तान्नु पऱ्यो क्या साथीहरू। यसरी तानेर यसलाई चाहिँ दामी बनाउनु पऱ्यो। यहाँको यस्तोहरू छ नि त, यो सब निकाल्नु पऱ्यो साथीहरू। यस्तरी यतातिर भएकोलाई पनि क्लिन हान्नु पऱ्यो। यतातिर स्याट्ट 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 यसरी क्लिन हान्नु पऱ्यो साथीहरू। यो अहिले चाहिँ यतिको झ्याउ लाग्दो छ नि त, यतिको अहिले कस्तो हुन्छ हेरौँ न एकचोटि सरर हेरिदिउँ। झ्याउ लाग्दो अहिले हेरौँ सरर दामी। यसरी यसलाई चाहिँ यसरी तान्नु पऱ्यो साथीहरू। यहाँको झारबटुलहरू चाहिँ सबै तानेर यसलाई के असर नगर्ने गरी माथिबाट फुलहरूमा एउटा पत्ता हुनु भएन। सबै अलैँची चाहिँ खै के हो बिग्रिएर च्याप्ल्याक च्याप्ल्याक माथि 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 एक दुईवटा एक दुईवटा मात्रै फलिरहेको छ। के हो सबै यो केले खायो त? यसरी बनाउनु पऱ्यो साथीहरू। यो पत्ता सत्ता माथिको हटाउनु पऱ्यो। आमाहरूमा पनि खतरा हान्दैछ साथीहरू, खतरै खतरै खतरै। मायाको पिरले पिरमा यसरी यसरी परेन हौ, परेन त्यो, त्यति छोडिदिनु।
भन्नु नि
पुरानो अलि पछाडि दिन आउँछ त पुरानो त नि। यतिखेर काट्ने अझै भुँडेन पेट चाहिँ फुलटुक्कै परेको। हल्ला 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 हल्लामै माया बस्यो भन्दा थाहा छैन, थाहा छैन के हो सर? नयाँ बिरुवा लाउनु पर्ने चाहिँ के हो यो? सबै पुरानो मात्रै छ त, नयाँ त एउटा छ नि त। यो नयाँ लाउनु पर्ने बेला सबै बुझ्ने त्यहाँ लाउने त्यहाँ टक्कै। अरू चाहिँ होइन सर, त भरे भरे के हुन्छ कोनि। यसले चाहिँ नाक थामेछ। यस्तो टाइम फल्दैछ यहाँ। बुइ लखक्क लखरक्क लखरक्क कति कति ठुल्ठुलोहरू छ यो त। यसकै चाहिँ निकाल्ने हो क्या ठुल्ठुलो। यो सबै यस्तोहरू सबै पत्ताहरू कमिलाहरू पनि छ हो। कमिलाहरूले त केही काम गर्दैन, यो फुलको रस चुस्न आएको। यस्तो पत्ताहरू सबै निकाल्नु पऱ्यो कि साथीहरू। यस्तो पत्ताहरू सबै यता त्यो शर्मन्दाको चाकमा फालिदिने यसरी। ल बुहारी नानीको चाहिँ कचिया रहेछ, कचियाले हान्दैछ अहिले। म ल ल फलिरहेको छु यता पनि हेर्नु। अहिलेको त अघिको यतातिरको हामीले झारलाई सबैलाई नाम निशान मेटाइदिइसक्यौँ झारको चाहिँ। यता यता यो हो मायाले
के को गोड हेर्नु
खै
यी सर्प छ नि मुसाको हो।
खै के हो निकाल्नु
मुसाको घर अगाडि बसेर नि मुसा मुसा टुसा
मुसाको त बाङ्गो भात खायो त।
नाचायो होइन,
के भन्नु रे मिलन दाइ?
मुसा टुसा बाहिर निक्ली पुतलीको नाचायो भन्नु। मुसाले के भित्र आएको थाहा छ?
के भन्छ अरे?
म कोरी बाटी गर्दैछु भन्छ अरे।
म अहिले आउन सक्दिनँ, कोरीबाटी गर्दैछु भन्छ अरे।
अनि त्यहाँबाट अनि कोही बाटी गर्छ होइन, मुसाले खुट्टा आउँछ अरे बाहिर आएर। हजुर देख्यो
कहाँ हो साथ?
खै खै कहाँ कहाँ खै खै कहाँ पुतलीको नाच भन्दै आउँछ अरे कि।
के हो यो फेरि?
बिरालोले स्याप्प छ भनेर कप्पो खाइदिन्छ
त्यो
यो
अरे।
नेभारोको दाना हो।
नेवारको दाना यत्रो ठुलो बिरालो च्यापै समात्दै खपु खाने।
मुसा टुसा बाहिर निक्ले पुतलीको नाचायो तब
हेर्नु आम्मा, बिरालोले के भन्छ अरे? मुसा टुसा बाहिर आइज पुतलीको नाच आएको छ अरे भनेर भन्छ अरे हो। अनि चाहिँ म चाहिँ फेरि म चाहिँ बाईभित्र कोरी बाटी गर्दैछु नि, एकछिन बस्नुहोस् न भन्छ अरे फेरि। अनि छिटो आउनु छिटो आउनुहोस् भनेर झ्याप्पै पक्रेर लगिहाल्छ अरे मुसालाई बिरालोले। अचम्म त बुवाहरूलाई साँच चिनाउनु छैन बाउ भएर अचम्म। कहाँ दिनु उकालो?
तपाईँको कुन
कहाँ कहाँ कहाँ
तपाईँको हो? तपाईँको होइन।
हो भने फिक्स हुनु पऱ्यो।
त्यो दुइटै होइन।
उयो कस्तो तल्लो हो माथिल्लो होइन, त्यो त एकै लाइनमा छ त नि।
यो हो त्यो हो कि अनि त्यहाँ चाहिँ
अहिले होइन भने चाहिँ अहिले हो भन्दैछ फेरि। अहिले कुरा त्यस्तै त्यस्तै हो, पछि फेरि माथिको बडो आएर फेरि तपाईँलाई यो त मेरो हो भनेर झ्यापझुप टिपेर लान्छ नि मिलन दाइ, त्यतिखेर के गर्छ नि?
टिपेर लान त पायो कि अहिले फालिराख्दा त केही फरक पर्दैन जसको भए।
हो त्यो चाहिँ हो, तर आफ्नो साँच त चिनाइराख्नु पऱ्यो नि त।
पछि आफूले चिनेर
यता भएर नानीलाई फलाइ चाहिँ फेरि यति मात्रै छ, यति मात्रै, यताको चाहिँ यति मात्रै के छ र आज यसपालि फलेन। उता चाहिँ सुनखरी फुल रहेछ। बुवाहरूलाई चाहिँ देखायो साँप त्यहाँ सुनखरी फुलको कुरा त उहाँ माथि सुनखरी फुल रहेछ है साथीहरू उहाँ। वा क्या दामी देखिरहेछ। लिएर आएले मैले, लिएर आएले। इजी खालको छ, इजी खालको। आम्मामा आउँदैन के हो यार, फुल चाहिँ दामी नै छ। यसको त म त नि कहाँ चढ्छु र? एउटा हाँगा अब बाँकी, यो पनि आयो। यसलाई घरमा लगेर रोप्नु पर्ने हुन्छ हामीले। घरमा भन्दा नि घरको छेउछाउमा। वाउ दामी इजी रहेछ निकाल्न। लक लक क्या दामी क्या, आमा कस्तो यसको कलरै दामी के कलरै, आहा हेर्दै मजा आउने के, मजा आउने खालको कलर यसको है। आमा सेतो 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 अनि यस्तो कस्तो पर्पल कलर खालको, अनि टिक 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 कालो कालो कलर पनि दामी, गन्ध पनि दामी दिने रहेछ यसले। यो यहीँ छ अनि यो अलैँची फेरि यहीँ फलिरहेछ कि साथीहरू। आमामा यस्तो छ, भमरा न भमरा, वाउ टुक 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 गर्दैछ यसले। चाक चाहिँ कस्तो हल्लाएको यसले क्या, आमामा कस्तो तानिरहेछ, सबै तान्ने यसले सकाउने भयो यसले तानेर। ओहो निक्लियो, गयो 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 अर्कोमा। अहिले न अहिले यस्तो छ, यस्तो भएको छ अहिले सबै फाँडेर। अब चाहिँ हामीले चिया भन्ने चाहिँ खानै पर्ने हुन्छ कि दुध चिया त होइन रहेछ त नि।
लम्पी लागेको कसले खान्छ मलाई?
ए लम्की लागेर गाईहरू है, तपाईँहरू लागेको छैन ल, होइन आगोमा पकाएको हो कि के हो?
नाकाबन्दी भइरहेको छ, चिया त अलिक कालो खानुपर्ने हो।
ल चिया सक्यो अब तपाईँ हेरेको।
चिया चाहिँ आम्मा यो त रम जस्तो छ त हौ।
तर फुल मात्रै बिक्री एकदम मैले मस्काउनु।
फेरि भन्नु मै फुल चाहिँ नपुग्नु।
त्यो फुल हो तेरो राम्रो मस्काउँछु तेरो।
उयो आम्मा मैले ऊ पर पेटहरू भुटुक्क परेको अनि के साह्रो पुगेको अब?
के दाजु?
के
बाबालाई चिया ल्याइन रहेछ।
बाबाले चिया उयो यही
के भन्छ, के खाने चिया भनेन हो?
किन खानु चिया?
के खानु के त्यसो भन्दा चाहिँ अन्त किन चिया काम छैन भन्दा चाहिँ काम।
के चिया ल्याउनु? त्यो चिया ल्याउनु।
उसलाई त्यो दुध कलरको चिया ल्याइन्छ भनेर खुसी भइरहेको थियो कि ऊ पर निराश भएर गयो। त्यही दिनु नि, त्यही चिया दिनु नि।
चिया हो।
उपर हेर्दा उता पर बिरदिजले हेर्दैछ।
ए बुवा, ए बुवा,
अब त्यो चिया त खाँदैनन् उसले त,
वाङ छ्याङ हालेको छ आमामामा।
सर्दी नै जान्छ नि यसले ल्वाङले त।
तिन चिया पनि खानु पाइयो।
चिया खाएर अब भनेको हाम्रो यहाँदेखिको यो सबै एरिया देख्ने जति सबै हान्नुपर्ने हुन्छ। आउँदा आउँदा सरभन्दाले एउटा कुरा याद राखेन चाहिँ यहाँले यता यत्रो भइसकेको चियाको मुन्टाहरू चिया चाहिँ सबै काट्नुपर्ने हुन्छ हामीले। ओहो हो यता नि काट्नु पऱ्यो यति फला हेर्नु फला यहाँ। ओहो हो चियाको मुन्टा चाहिँ स्यापसुप काट्दैन मैले हो झ्याङै झ्याङलाई अफि अफि यहाँ त नि दामी रहेछ त नि। चिया काट्ने फेत्तै हिँडाएर यो काटौँ पहिला अनि मात्रै कुरा गरौँ। अरू यहाँ त मजाले बस्ने ठाउँमा रहेछ त यी।
बोकेर आउँदै थिएँ कि म।
वाउ हेर्नु न आम्मामा, यहाँ चाहिँ त्यो एउटा पानी सानी केही नलाग्दो रहेछ क्या। ट्याक्कै यहाँ बस्दाखेरि यहाँ चाहिँ खानासाना बनाउने ट्याक्कै यहाँ अगाडि।
टक्कै पानी सानी के नचुने यताबाट ट्याक्कै छाता परेको दामी भएको रहेछ यहाँ चाहिँ। पहिलाको मान्छेहरूले यतातिरै बसेर खान्थ्यो होला, यतातिर गुजारा गर्थ्यो होला, किन भन्दा पहिला त्यो घरतिर घरहरू त हुन्थेन नि त। यहाँ त एक दिनको लागि क्याम्पिङ आउनुपर्ने जस्तो चाहिँ अवस्थाहरू देखेँ त साथीहरू। यहाँ त दामी छ त यता नि, वाउ खालको हेर्नु न नि, ठ्याक्कै यहाँबाट केही पनि नचुइँदो रहेछ। आम्मा, यसमा छाता साता टक्क हालेर यतापट्टि चाहिँ बेरा हालेर चाहिँ दामी हुन्छ होला। ओरे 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 ओरे, सर्प फेरि झ्याप्पै आउँछ सर्प साथीहरू। सर्पले भेटायो भने मार्छ। के हो यो चाहिँ? दुइटा खाँदा यो सैया परेको, सैया परेको के हो यो? यो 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 के झिलझिल झिल बोलिरहेको छ यार? What is this यार? What is this guys? झिलिली बोलिरहेको छ त। यो मैले थाहा भएन के हो के हो, झिलिली चाहिँ बोलिरहेछ। झुस्लुङ झुस्लुङ के झिस्लिङ झिस्लिङ गर्छौ? ल पानी पऱ्यो, छाता साता के ल्याएको छैन, अब के ओढ्ने अब? बिजोग किन एउटा कान त कस्तो रातो भएर काम गर्दा गर्दा। हेर्नु यता कस्तो रातो के, यस्तो रातो त भएको थिएन हौ मेरो। के खायो कि रातो भनेर रातो खाएको न, चिया मात्रै खायो के भएर त्यसो भयो त? आम्मा रातै छ त। पानी पर्दा मम्मी ल्यायो तपाईँले? के ओढ्ने नि? पानी पर्न थाल्यो अब, छिम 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 पानी पऱ्यो। अघि छाता लगेर जानु पर्दैन भन्दैछ होला। छाता चाहिँ उनी ओढ्दै खाँदैछ छाता। म थाहा छैन, छाता होइन हो, यसमा त उतै हो त, प्लास्टिक पो ल्याउनु पर्ने काँचमा त। यहाँ ल्या पानी त यताबाट सुरु गर्न थालिसक्यो, यता पनि छिस छिस पर्दैछ, ऊ माथि माथितिर कालै भएर छ। यता बुहारी, यता हाम्रो मिलन दाइ पुरा पानी पर्छ भनेर बसिरहेको छ। अब काम होला जस्तो छैन। चिप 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 पानी कत्रो कराउनु थाल्यो त माथि त पानी त। यता माथि कालो भएर चाहिँ यो साइडतिर चाहिँ। ए मिलन दाइ छ त अब। म त यहाँ पछि गएर बस्नु पऱ्यो। ए फेरि के ठाउँ नि कहाँ बस्नुपर्छ भन्ने कुरा मलाई थाहा भइसक्यो। यो ठाउँमा बस्नुपर्छ। अब आउँदै थिएँ कि फराइ त यो देखेँ क्या, आमामा। ओहो यतातिर त भेट्दैन अब, मस्त हुने भयो मलाई चाहिँ एकछिन चाहिँ। अय्यो पानी पऱ्यो यार। अरूले जेसुकै गरोस् मलाई बाल भएन, अरू कुरा छोडिदिउँ, आफू चाहिँ यहाँ बस्ने। यहाँ बस्दा हुन्छ यहाँनिर, यता यता यहाँ ओह्रालोमा बस्दा हुन्छ त, बस्दा जस्तो छैन उनीहरू। अनि यहाँ झ्याप्प फैलेछ मान्छेहरू सबै यता माथि। यता बस्दा हुन्छ त यहाँनिर, कि कहाँ जाने? त्यो भन्नु थाल्यो। उहिलेको मान्छेहरूले मैले भनिदिनु ओह्रालोतिर बस्छ भनेर भन्छ नि त, यस्तैतिर ओह्रालोतिर बस्छ कि। अब यहाँ मलाई आनन्द भयो कि केहीको पनि डर छैन भएर। सर्प आयो भने चाहिँ डर हुन्छ, किनभने ओह्रालोतिर चाहिँ पुरा सर्पहरू पनि बसेको हुन्छ क्या, त्यो भएर डर चाहिँ हुन्छ तर थोरै थोरै। तर यहाँ पानी अगाडि झट्टटट्ट परिरहेको छ, तर मलाई बाल छैन, बाल छैन साथीहरू। हेर्नु ल है, यहाँ पट्टटट्ट पर्न थालिसकिसक्यो, तर पनि म बाल नदिकन यहाँ पछि यहाँ त पानी चुन्दै थोप्पा चुन्दैन। अनि अब एकछिन मात्रै बसे भए धेरै बेर बसे यस्तो भिज्थ्यो कि, यस्तो भिज्थ्यो कि, यस्तो भिज्थ्यो कि। आम्मा डेन्जर पानी पऱ्यो, डेन्जर डेन्जर डेन्जर। हेर्नु आमामै कस्तो खतरा पऱ्यो नि आमामा, हेर्नु यस्तो स्पिड परिरहेको छ पानी। यो माथिको मैले यो उयो देखाएको छु ल, यो बाँस देखाएको छ, बाँस पनि कस्तो हल्लाइदिएर हावा पनि त्यसै चलिरहेको छ क्या। हेर्नु ल है, आम्मा यो हेर्न बाँस कस्तो हल्लाइरहेछ। ल साथीहरू मलाई यो के हो भनेर भनिदिनु ल, अघि मैले देखाएको थिएँ तपाईँहरूलाई, यो के हो भनेर भनिदिउँ ल। यो के होला? दुईवटा आँखा छ त, दुईवटा चस्मा जस्तै छ क्या आँखा नै, आँखा भन्दा दुईवटा चस्मा जस्तो त्यस्तो गोरो गोरो घेला, अनि त्यसमा चिलिक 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 टल्किरहेको छ, के होला यो? आज आएर अरूको चाहिँ होइन, तर ओह्रालोको चाहिँ सदुपयोग भयो साथीहरू। अब मलाई अल्छी लाग्यो, अल्छी लागेपछि एउटा न एउटा काम त गर्नुपर्ने हुन्छ साथीहरू। यो कस्तो टिलिक टिलिक टल्क्यो हेर्नु, वा क्या टल्किरहेको छ। मैले अरू सदुपयोग त गर्नु, योलाई चाहिँ म टाउकोमा बाँधेर बाँध्छु ल, टाउको बाँध्छु ल, म कपाल टिक्लिक्क बाँधिदिन्छु ल। यसले
बाँध्ने भनेपछि बाँध्नै पर्यो मिलाएर स्याट्टै।
हेर्नुहोस् न लोकल स्टाइलमा बाँध्ने त मैले त नि। एम अलैँचीको सरले हो त त्यो पनि साथीहरू, अलैँचीको सरले के अरूले होइन नि त, फेरि अरूले किन म गर्ने हो त, अलैँची सरकोले क्या ऊ गुडाङ डाङ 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 गर्दैछ। पानी टक्रेर यस्तो मजाले परेको छ, बुटो बुडो यहाँबाट चुइरहेको छ नि, यहाँबाट तुप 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 यता मपट्टि। कतिपय मान्छेले चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि ठ्याक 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 त्यो सबै अलैँची चाहिँ फाँड्दा मात्रै हुँदैन र भनेर हुन्छ मान्छेहरूले होइन, फाँड्दा मात्रै हुँदैन र किन त्यो पत्तै निकाल्नुपर्छ र भनेर भनिरहेको हुन्छ नि त। पत्ता निकाल्दाखेरि चाहिँ एउटा फाइदा हो भन्दा पनि धेरै फाइदा हुन्छ क्या। के हुन्छ भन्दाखेरि पत्ता निकालिसकेपछि फल पनि राम्रो लाग्छ हो, फुल पनि कुहिँदैन हो। माथिबाट पानी आएपछि सट्टै त्यो माथि पत्ता थियो भने त पत्तालाई त ठ्याक्कै भिजाइन्छ, भिजाएपछि त उकुस मुकुस भएर त्यत्तिकै जान्छ। अनि सबै फाँडेसाँडे गरेर फाँड्दाखेरि सबै तपाईँको पनि कस्तो हुन्छ भन्दाखेरि कपाल झ्याङस्याङ्गै छ, तपाईँलाई कस्तो गर्मी भइरहेछ हो। अनि त्यो कपाल चाहिँ फेरि सबै स्याट्टै पारेर चाहिँ जिरोमा स्याट्टै हानिदिन्छ नि, कस्तो हावा सरर चल्छ त्यो त तपाईँले महसुस गर्नुभएको छ होला। त्यस्तै सेम सेम तपाईँहरूलाई चाहिँ उदाहरण मात्रै, यो चाहिँ उदाहरण दिँदा ठ्याक्कै यस्तै हुन्छ क्या। अनि यसलाई पनि अहिले चाहिँ हावा सरर लागिरहेछ, पानी पनि मजाले पुगिरहेछ यिनीहरूलाई, मजा आइरहेछ क्या यतिखेर चाहिँ। हेर्नु यसको कस्तो दामी भएर यिनीलाई, नत्र भए यो सबै झारै झार हुँदा त डब पो भएर थियो। अब चाहिँ हावा सर यस्तो, अब चाहिँ हावा लाग्दैन सर गरेर भयो क्या साथीहरू, त्यस्तो हुन्छ है। के गर्नु हजुर, अहिले चाहिँ पुरा पानी पनि रह्यो, पानी रहेपछि हेर्नु यहाँनिर सबैले राखेर कहाँ गयो त शर्मा चाहिँ खोजिरहेको छ यहाँनिर। अनि शर्मा दाइले चाहिँ के गर्नु भन्दा अहिले आएर चाहिँ के ल्याउनु भयो भन्नु त, खाजा ल्याएको छ। यहाँनिर हाम्रो खाजा चाहिँ चाउचाउ र चिउरा, यसलाई मोलमाल बनाएर खानु पर्यो। तर हाम्रो सबै टिमहरू कहाँ भाग्यो भाग्यो। हाम्रो यहाँनिर म चाहिँ त्यहाँ तल बसेँ, यहाँ तलतिर एउटा ओडाल छ तर देख्दैन, यहाँ तल देख्दैन कतै पनि, त्यो ओडाल चाहिँ भित्र छ क्या। अनि अरू मान्छेहरू चाहिँ यता पर गयो जस्तो छ, यता पर यहाँ पर घरतिर गयो जस्तो मलाई चाहिँ शङ्का लागिरहेछ। अघि नै जान्छु भन्दा ओ छोडो छिटो छिटो कहाँ गयो, हरायो त, हरायो कहाँ गयो गयो। अब मैले चाहिँ यो टिभीहरू ल्याएको, यो टिभीलाई यो चाहिँ लानु हुँदैन शर्मन दाइ, के हुन्छ अरे लग्यो नि?
त्यो फ्याँक्दै
किन?
त्यो काम छैन।
किन भन्नु, केले यसको असर के छ?
यसको नै हुँदैन नि।
अनि यसको के भन्नु त के?
अर्को भनाइ छ।
यसको बारे के चाहिँ हुन्छ त यसले यो लग्यो भने चाहिँ?
खै के हुन्छ हो?
भन्नु न छिटो।
त्यो त थाहा भएन त मलाई।
अघि भन्दै थियो अहिले।
मलाई थाहा भएन।
छिटो भन्नु।
यो थाहा भएन मलाई।
के भयो? नलैजा भन्दैछ त मम्मीले।
नलानु रे यो।
वनको चिज नलाने रे? नलाने मलाई थाहा छैन, अघि नलाने भन्दै थियो नि। हेर्नु यस्तो दामी मैले टिभीहरू ल्याएको त नलैजा भनेर बिजोक बनाएको, कस्तो दामी हेर्न। वाउ। गीत बजाएर फेरि यो चारीले टेकेर।
तेरो गीत सित हाल्दैन।
छिटो लु। पर पर गएको छ रे, पर पर घरमा। टिप्नु छिटो लु।
कहाँ गयो गयो यो?
आउँदैन होला। छिटो काले दाइ छिटो न, हेत्तेरिका ढिलो ढिलो मात्रै गर्छ।
यो उतो, उतो, यो बगा।
के चाहिँ बोक्नु, के चाहिँ, के?
यो।
हेत्तेरिका, जतिखेर नि।
होइन, उता पर बोक भनेको।
त्यहाँ राख्नु हुन्छ।
कहाँ मऱ्यो यो?
यो त यहाँ राखिदिउँ ल यो।
त्यति भए हुन्छ।
यहीँ होस् यो। मायालाई देखेर। लटरा लटरा मदामी कस्तो चाहिँ बबाल हो, फुल बबाल साह्रै नै गयो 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 बुढे दाइ गयो, बुढे दाइ गयो। ल लगेर अर्का घरतिर कहाँ कहाँ को नि जङ्गलमा खानुको लागि ल्याएको, खै कहाँ घरतिर लगेर गयो। हुन बिचेर चाहिँ यसरी हिँड्नु पर्ने नि त्यहाँ। लोड चलाऊ, लोड चलाऊ सरभन्दा, लोड चलाऊ सरभन्दा, लोड चलाऊ, लोड चलाऊ, लोड चलाऊ, लोड चलाऊ। सरभन्दा चिप्लो चाहिँ चिप्लो छ नि बाबु। ए बिस्तारै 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 ऊ हेर्नु सेराक सेराक गरेर लोड्छ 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 है। यो चाहिँ फेरि लास्ट डेन्जर ठाउँ क्या। यहाँ चाहिँ फेरि पहिला हामी ओखर टिप्नु जाँदाखेरि यहाँनिर रमित भन्दा ओखर थियो, ओखर टिप्नु जाँदाखेरि पुरा लोड्थ्यो कि यहाँनिर ब्ल्याङ्कको ब्ल्याङ्क लोडेको लोडे गर्थ्यौँ हामी। यो टुप्पीलाई देखेर चाहिँ कस्तो त्यो जस्तो देख्छ क्या त्यो के भन्छ महादेव। लोडे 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 भिरमा लोडे भिरमा लोडे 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 लोड्नु लोड्नु नि पऱ्यो भन्दा एकचोटि एक ग्राम लोडे भए त मजा आउँथ्यो नि। अँ मजा आउँथ्यो नि एकचोटि लोड्नु पऱ्यो क्या तेरीमा। के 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 थाहा यहाँ चाहिँ फेरि यहाँ चाहिँ एउटा उद्देश्य है कपुर छ कि यहाँ, तर फुल रोपिदिरहेको छ, फुल पनि छ अरे नि ल यहीँ फुलै नि बवाल छ यहाँ। म झ्याप्प आज दुईजना फेरि स्कुल नगएर कति मोज छ है, रमाइलो छ। हेत्तेरी कसरी शर्मा त उफ्रै उफ्रै गर्दैछ। बोली त के हो त्यो, बोली के हो?
साला म फेरि
साला मर्यो, साला भेना कुरा नगरौँ न यहाँ, खाजा खाने कुरा गर्ने क्या साला भेना होइन। यहाँ सबैजना मलाई छोडेर आइसकेपछि चाहिँ हारमा चाहिँ आगो तापिरहेको छ। अब ल्या गरम गरममा हाम्रो चाहिँ सबजना मलाई छोडेर आएछ। सम्झिँदै पर्खेको होइन, थोरै मात्रै पर्खेको। खाजा त यहाँ पाक्दैछ यी, यहाँनिर ल यहाँ पाक्दैछ। भाउजूले चाहिँ मेरो लागि चिया भर्दै हुनुहुन्छ। लिउँ।
बुहारीले चाहिँ स्पेसल खाजा बनाउँदैछ।
बुहारीले चाहिँ स्पेसल खाजा चाहिँ हाम्रो चाउचाउ हो नि साथीहरू, फेरि चाउचाउ ज्यानिस लाग्छ, नखाए चाहिँ पर्ने हो। यहाँ चार पाँचवटा जति छ, चार पाँच कतिवटा छ यहाँनिर चाउचाउ? 1 2 3 4 5 6 7वटा छ। लगायो लगायो लगायो, हो लगायो लगायो, फेरि लगायो, त्यही अर्को पनि लगायो, अर्को पनि लगायो, हो फेरि अर्को पनि लगायो, हजुर अर्को पनि लगायो। तिनवटा मात्रै देखायो, तर धेरैवटा थिए पल्लोपट्टि, त्यो देखाएन फेरि मैले। अरू चाहिँ अरू त खोले मात्रै कति हो कति, त्यहाँ त खोले मात्रै कति हो कति।
ए यहाँ
अब भाउजूलाई राम्रो हुने भयो आगो बाल्न।
15
के खोजेको के खोजेको हौ चारमान दाइ?
15 भने 22 कति हो?
त्यहाँ त्यो उ त्यो खोज्दैछ, सेतो दुध खोज्दैछ छ। ल पाकी पनि सक्यो हाम्रो, आइसक्यो पनि सक्यो यहाँनिर। ए ल नमस्ते, आशीर्वाद, ठुल्ठुलो हुनु है, मलाई ठुलो चाहिँ नहुनु नि फेरि साथीहरू। आशीर्वाद चाहिँ ल यहाँ पर ज्ञानी हुनु, ठुल्ठुलो हुनु। ल भाउजू पनि ल चम्ची बाँड्ने भाउजू। हाम्रो मम्मीलाई चाहिँ खै दिनुभएको छ नि के हो?
यहाँ त्यो
शर्माले के खाँदैछ? रातो हो कि सेतो हो कि कुन चिया खाँदैछ? अब खाँदै त छ फेरि।
धन्यवाद।
ल धन्यवाद, आशीर्वाद ठुलो। आमा केटाकेटीलाई लहरै छ त, लु केटाकेटीलाई दिइहालौँ ल। लु पहिला नम्बरमा चाहिँ, एक नम्बरमा चाहिँ, एक नम्बरमा दिइहाल्यो। लु लु लु। अँ पिल्सिन्छ पिल्सिन्छ, ए पिल्सिन्छ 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 पिल्सिन्छ, हात पिल्सिन्छ है। लु बिस्तारै बिस्तारै। मम्मी चिउरा के लाउँदैन, चिउरा छिटो ल्याउनु पर्ने मलाई क्या त, चिउरा र खानु पर्ने त, चौचौमा चिउरा मिठो हुन्छ।
यो कसलाई?
ल्याउनु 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 ल्याउनु। यो चिउरा त हाल्नु पर्ने बेला क्या यहाँनिर यसरी साथीहरू। आम्मा ड्याममै भएर अब लाग्यो फेरि त्यही काम गर्न। अब पानीले गर्दा कस्तो बिजोग बनाएको छ सबै सरहरू सबै त्यो कालै बनाएर छ, कालै भन्दा पनि सबै भिजेर आमा लाफु बनाउने भयो।
पहिले फुटाउने होइन?
अब लाग्यो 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 सर सबैजना लागिसक्यो, हामी पनि लाग्नु पर्ने हुन्छ। भाउजू आउनु ल, भाउजू परेबाट घाँस पनि लिएर आउने रे के फेरि। चिप्लिन्छ चिप्लिन्छ यहाँ त, चिप्लिन्छ नि फेरि। यहाँ त अलिकति यस्तो छ त यहाँ त। ल्याउ ल्याउ ल्याउ। एकछिन चाहिँ अब सिरिङ सिरिङ हुने भयो पानीले गर्दा। आमा ज्यान यस्तो गरी हिँड्नु पर्यो। फोन पनि भिज्छ, फोन पनि भिज्छ, फोन पनि भिज्छ, फोन पनि भिज्छ। सरहरू कुर्लो कुर्लो काम पनि गर्ने हुँदैन गर्ने। यहाँ भिडियो गर्नु होइन।
त्यसले त त्यति छ भने खोज्दैन।
त्यहाँ मजा गर्नु पर्यो। र यहाँ चाँदीको अरू सबै काम गर्ने, म चाहिँ नाच्ने भइरहेको छ।
राम्रो भइरहेछ।
दिको र यहाँ चाँदीको सरभन्दा यता आउनु हौ।
यता अनिताले नि हेर्नु टुस्सै है निस्केर।
यता आयो अन्त साथले हेर्ने डान्स पनि गरेर क्या, डान्स पनि गरेर क्या, अब डान्सै गर्ने साथीहरू।
ल गीत चाहिँ अलिक सानो भयो।
हो खायो जिष्ट गाउँको फाको पानी कसले खायो खायो खायो। हो आयो। ल काम गरेर ल छिटो छिटो। ऊ त्यहाँ बुढोलाई बोलाएको नआउने रहेछ। हामीले चाहिँ आज काम गर्दा गर्दै पानी रहेर पनि एउटा हामीले क्रोकोडाइलको बच्चा भेटाइसक्यो साथीहरू। क्रोकोडाइल भनेको तपाईँलाई थाहा छ होला के हो भनेर, त्यो भन्नै पर्दैन तपाईँलाई। हेर्न सक्नुहुन्छ यहाँनिर मैले पकाएर राखेको छु साथीहरू। हेर्नु न, आमा यो क्रोकोडाइलको बच्चा चाहिँ वाउ, हेर्नु न आमा क्रोकोडाइलको बच्चा, आमा क्रोकोडाइलको बच्चा हेर्नु त पुरा आमा। तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। बच्चा चाहिँ बबालै छ होइन, पुच्छर सुचर क्या दामी छ, त्यो मुख चाहिँ प्याक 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 गरेर छ, चोक्यो भने चाहिँ दिमाग खराब हुन साथीहरू। आमा खतरा खतरा खतरा। तपाईँहरूले कहिले देख्नु भएको छ क्रोकोडाइलको बच्चा? हाम्रो चाहिँ गाउँभरि नै पाउँछ यस्तो चाहिँ। आहा क्या डेन्जर छ क्या, यसको पुच्छर त्यस्तै खतरा छ भाउजू।
झुसले किरा जस्तै
ए थर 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 भाउजू, त्यो त्यस्तो भुइँ जस्तो छ क्या क्रोकोडाइल, it's very danger साथीहरू।
मान्छे
हेर्नु आमा यसको लेबरले क्या खतरा छ। अरे हेर्नु यसको ज्यान, जिउ हेर्नु जिउ। ओइ ओइ। अब यसलाई चाहिँ हामीले यतातिर छोडिदिउँ साथीहरू, काम गर्दैछ गर्नु चाहिँ, तर यसलाई चाहिँ हामीले यतातिर छोडिदिउँ। हेर्नु सबै यो उयो कराएर भेगुताहरू हेर्नु, म यसलाई यतातिर छोडिदिउँ हामीले। ल जालु हेर्नु पुरा क्रोकोडाइलै हो नि साथीहरू। हेर्नु उफ उफ, जाँदैछ जाँदैछ, चाल यसको सेम छ क्या ऊ। हेर्नु देख्यो, हेर्नु जाँदैछ जाँदैछ, प्रायः जस्तो यस्तो पाउँदैन यो। ऊ जाँदैछ जाँदैछ, कहाँ गयो? त्यहाँ कहाँभित्र पस्यो कि यो? यताभित्र, अरे यहाँ पसिसक्यो साथीहरू। लु लु ओ ओ ओ हामीले मार्ने सार्ने काम चाहिँ गर्दैनौँ, तर यसलाई चाहिँ हामीले यतातिर छोडिदिउँ। त्यही हो। त्यति त्यति हेर्नु के भएछ फेरि, के हो यो? हेर्ने बसेँ फेरि। क्या है ये, क्या है ये? अहिले जङ्गलमा छ, पछि तपाईँहरूलाई चाहिँ म चितवन आउँदाखेरि चाहिँ त्यहाँनिर चिडियाखानामा छोडिदिउँला। अनि तपाईँहरूलाई यसको चाहिँ छालाको लुगा टोपी तपाईँहरू ल्याइदिउँला, म बनाएर ल्याइदिउँला साथीहरू। यो चाहिँ मात्रै हामीले चाहिँ कता भने अस्ट्रेलियाबाट यता ल्याएर अनि बच्चालाई चाहिँ यता छोडेको थियौँ हामीले। अनि अब अहिले पछाडि पछाडि ठुलो हुन्छ, त्यतिखेर ल्याइदिन्छ तपाईँलाई। धेरै नभए नि एउटा पेटी चाहिँ, त्यसको छालाको पेटी कहिले पनि नफाट्ने खालको साथीहरू ल्याइदिउँ। ल दादाले त्यतिको चाहिँ गर्दै थिएँ, क्रोकोडाइलको यसो टोपी लायो, यसो ज्याकेट लायो, यसो पेटी लायो भन्ने त होस् न त। छुट्टी बाख्राको खुट्टी भनेर हामी चाहिँ लागिसक्यौँ अहिले चाहिँ ठ्याक्कै कति भन्दाखेरि हामी चाहिँ आज चाहिँ 6 कति बजी, हेर्नु हेर्नु कस्तो टाइममै टाइममा आज त हेर्नु हेर्नु ल, यस्तो हेर्नु टाइम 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 हेर्नु टाइम। गीत पनि मैले सुन्दै थिएँ, फेरि यस्तो छैन। 5 बजेर 34 मिनट आज छुट्टी त। घाँस काट्नु खुर्केर हामी चाहिँ घाँस काट्दैछ अहिले, मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ। लु काट्नुमा घाँस काट्नु खुर्केर आयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबान। काट्नु घाँस काट्नु खुर्केर, मैले काटेको अहिले मम्मीले। घाँस काट्नु खुर्केर आयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबान भनेर सरर काट्दै हुन्छ म। आहा मरितरिकन आइयो चिसोले भएर नि दिमाग खराब हुन्छ मेरो चाहिँ। अहिलेको क्रोकोडाइलहरू चाहिँ को कोले हेर्नु पर्छ भने क्रोकोडाइल चाहिँ चाहियो भने चाहिँ भन्नु ल, मलाई सम्पर्क गर्नु ल। थाइल्यान्ड अस्ट्रेलियाबाट मात्रै ल्याएको नि साथीहरू। फेरि यो मैले चाहिँ मानेको पात ल्याइदिएको कि, फेरि यो चाहिँ ब्राजिलबाट ल्याएको यो मानेको पात चाहिँ, यो चाहिँ फेरि चाहिने चाहिँदो रहेछ कि। यो चाहिँ फेरि यसो टक्क हाल्यो भने चाहिँ राम्रो पनि सेप हुनेको टाउकोलाई सेप भयो भने। पानी फेरि खतरा परिरहेछ, पानी चाहिँ बबाल परिरहेछ। हेर्नु ल पानी यस्तो दामी परिरहेछ, पानी टुप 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 चुहिरहेछ। यता तल हेर्नु साथी पुटु टुटु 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 चुहिरहेछ, मजा पनि आइरहेछ। अनि पानीले गर्दा चाहिँ मलाई धेरै असर हुन्छ यो के भन्छ यतातिर कतातिर असर हुन्छ भन्दाखेरि यो घाँटीहरू इन्फेक्सन हुन्छ, होइन। अनि टाउकोहरू पुरा दुख्ने, टाउको त दुख्दैन तर पनि टाउकोहरूले गर्दा मार्केट लाग्ने पुरा त्यस्तो हुन्छ कि। अनि त्यही भएर चाहिँ लाइनमा जान्छ होला आज चाहिँ। अनि आज चाहिँ वाइल्ड काम चाहिँ खतरा भयो, गएर राम्रो गर्दा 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 हामीले कतिको डिस्टेन्समा गऱ्यौँ भन्दाखेरि 300 मिटरको डिस्टेन्स, 300 मिटर चाहिँ होल 300 मिटर परसम्म, अनि ओह्रालो पनि 300 मिटर, यस्तो सर वरिपरि एरिया चाहिँ 300-300 मिटरको एरियाभरि चाहिँ हामीले कति 1 2 3 4 3जना 4 5जनाको 5जनाले हामीले सबैजना 5जना भएर चाहिँ सक्यौँ। त्यही हो। अनि नयाँ सेयर एन्ड सब्सक्राइब लाइक गर्नु नबिर्सनु। यति भन्दै ल त बिदा लिन चाहन्छु। न्यु डे न्यू ब्लग लिएर उपस्थित हुने नै छु। यति भन्दैछु म, नयाँ सेयर एन्ड सब्सक्राइब है त। अनि के कस्तो लाग्यो प्रतिक्रिया दिनु कमेन्ट बक्समा। यति भन्दै ल त बिदा लिन चाहन्छु। टोटली कामहरू गर्नुपर्ने छ। जय नेपाल, बाई।